हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन। हामीले चाहिँ यो बीचबीचमा चाहिँ भिडियो ल्याएन साथीहरू। अब पानी पर्यो हैन, तपाईहरुकोतिर चाहिँ पानी पर्यो कि परेन? हाम्रोतिर चाहिँ एकदम पानी पर्यो। यता चाहिँ आज पनि पानी पर्छ पर्छ जस्तो भइरहेको छ है। हामी फुपू भदैनी चाहिँ यता आएको नि, आज फेरि बारीतिर आएको रे क्या छ हैन। पानी परेर पुरा शीतल शीतल भइरहेको छ, नभए त अरू बेलामा भए त एकदमै गर्मी हुन्थ्यो नि त हैन। अनि यहाँनिर चाहिँ यसो आलु हेर्न आएको है। आलुको बोटहरू चाहिँ सबै मरेछ त, तर आलु चाहिँ फल्यो कि फलेन हौ? आलु चाहिँ फल्यो कि फलेन है सोफिया? आलु चाहिँ फल्यो कि फलेन साथीहरू हैन? बोट चाहिँ पुरै मरेछ मरेछ हैन। अनि तपाईहरु के गर्दै हुनुहुन्छ साथीहरू? म चाहिँ यतातिर बोट मरेको ठाउँमा आलु खनेर तपाईहरुलाई आलु देखाउँछु हस्। ऊ त्यहाँनिर आमाहरूको त सबै मरिसकेछ।
बर्गरको साग,
आमाहरूको बर्गरको साग, के को साग रे?
बर्गर
कस्तो हुन्छ त बर्गरको साग चाहिँ?
मिठो।
म तपाईहरुलाई ब्याक क्यामेराबाट देखाउँदैछु आलु। आलुको बोट चाहिँ मरिसकेको रहेछ हैन। यहाँनिर आमाहरूको उयो चाहिँ हैन, हाम्रो भदैनीले चाहिँ बर्गर साग रे।
फुल पनि फल्यो।
अनि तल तल हो सबै पाक्यो, अस्ति हरियाली थियो नि त, सबै उहाँहरूको नि मरेछ है बोट चाहिँ। हाम्रो पनि आलुको बोट चाहिँ मरेछ साथीहरू।
पानी बेसरी परेर हो नि, पानी बेसरी परेर
आलु चाहिँ फल्यो कि फलेन? हँ, के भएर,
बेसरी परेर
के परेर?
पानी
पानी बेसरी परेर आलु मरेको? ए हो त साथीहरू, पानी बेसरी परेर आलु मरे हो त। छ्या, यहाँनिर यो मरेछ के, बोट मरेछ हैन।
हो के हो?
म आलु हेर्छु ल। चिप्ले किरा चाहिँ यत्रो भइसकेछ साथीहरू।
खोइ खोइ खोइ
यो चाहिँ चिप्ले किरा है, चिप्ले किरा यत्रो भएछ साथीहरू, यत्रो।
खोइ
यहाँ
अन्डा
अन्डा त छैन, यत्रो भएछ चिप्ले किरा।
कस्तो हो?
चिप्ले किरा छ्या, यहाँ औषधि हो। यहाँनिर अर्को नै रहेछ है हैन। यहाँनिर आलु चाहिँ फल्यो कि फलेन म हेरौँ है।
के छ फुल पनि फल्यो।
आलु चाहिँ फल्यो कि फलेन हैन। अब सबसे पछि रोपेको नि हाम्रै हैन, बोट पनि मरेछ। चिप्ले किराहरू त यो पानी परेपछि धेरै निस्किन्छ के। यहाँ नि चिप्ले किरा गडेउला पनि रहेछ यार। आलु चाहिँ, तर आलु चाहिँ फल्यो फलेन, फलेन छ, आलु फलेन छ साथीहरू, आलु नै फलेन छ हैन।
कति हाँस्थ्यो नि है।
आलु फल्यो कि फलेन म हेर्दैछु है साथीहरू। आलु फलेछ, यत्रो भएछ। त्यस के आम्मामा गरेको यो चाहिँ फल्न चाहिँ फलेछ, तर खन्ने बेला चाहिँ भएको छैन रहेछ। यसलाई म यत्तिकै गरिदिन्छु, छोपेर राखिदिन्छु। फल्न चाहिँ फलेछ, मऱ्यो चिप्ले किरा। ऊ यो नि बोट मरेछ। म उता उता पनि देखाउँछु ल साथीहरू। अर्को नि बोट मऱ्यो।
म बाहिर जाने।
यो चाहिँ यत्रो बोटमा चाहिँ के फल्छ र है, झारै झार छ। यो यत्रो बोटमा त के फल्छ र हैन? हेरौँ न ल, हेरौँ ल साथीहरू। यत्रो छ बोटै, यत्रो छ, यत्रो यत्रोमा फल्छ? ए फलेछ, तर सानो सानो छ कि, खन्नु हुँदैन होला बोट।
पुतली आयो।
धेरै छैन। ऊ यो एक ड्याङ, 2 3 4 5 6 7 8, छोटो छोटो 8 ड्याङ छ, त्यो नि काउन्ट गर्यो।
ऊ त्यहाँ चाहिँ
अनि यहाँनिर हाम्रो महारानीलाई देख्न सक्नुहुन्छ, हेलो गरिदिनु। मेरो भदैनी।
हेर्छु ल।
म त मुनिबाट हिँड्छु क्या हो।
यो चाहिँ कहाँबाट त्यसरी हुँदैन भाइ, अहिले झन् लड्यो भने के गर्ने। यो चाहिँ रुख ठुलो छ के, ठुलो छ, चेक मात्रै गर्छु ल। हामीले चाहिँ त्यत्तिकै रोपेर हेरौँ भनेर गरेको। आलु देख्न सक्नुहुन्छ, फलेछ फलेछ आलु। अब भोलि पर्सि खन्ने बेलामा कति आलु आउँदो रहेछ, यति थोरैमा होइन, यति थोरैमा हामी तपाईँहरूलाई देखाउँछु ल साथीहरू। तर पनि आलु हेर्न आएको, आलु फलेछ साथीहरू, तर पनि सानो सानो रहेछ होइन, ठुलो हुन चाहिँ बाँकी नै रहेछ। यो बारीको मात्रै भिडियो कति देखाउनु होइन, कति ल्याउनु होइन, तपाईँहरूलाई पनि बोर लाग्छ नि त।
अस्ति पनि ल्यायो मामा।
अनि अब चाहिँ हामीले
अस्ति किन
अनि अब अरू ठाउँको भिडियो ल्याउँ भने हामी अरू ठाउँ गएकै छैन साथीहरू, एउटा कुरो त त्यो हो होइन। त्यही भएर चाहिँ अब बाहिर जाने बेलामा तपाईँहरूलाई नयाँ भिडियो ल्याउँछौँ है। अनि यता पनि छ आलु होइन। अनि भदैनी र म आएको होइन, अनि खाना पाक्दैछ नि त मम्मीले। आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु, किनकि सधैँ देखिरहेको ठाउँमा धेरै भिडियो पनि बनाउनु हुँदैन नि त होइन, तपाईँहरूलाई बोर लाग्न सकिन्छ। त्यसैले साथीहरू बाई बाई।